चोर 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 चोर, यताबाट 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 यताबाट, चोर चोर चोर, कुन चोर खोइ? अरे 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 यता यता, चोर चोर चोर, अरे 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 खोइ हेर्नु त, ए चोर त चोर बुढा पो रहेछ त नि। अनि के यसरी चाहिँ चोर जस्तो त्यस्तोबाट पस्नुपर्छ तपाईँलाई?
कस्तो अब यहाँनिर उहाँ दिदीलाई सहयोग गर्न आएको हौ।
ए सहयोग गर्नु आउनुभएको, अनि यताबाट पस्नु पऱ्यो नि त गेटबाट।
अनि
अनि ए हामी त यहाँ आउँछ,
कहाँ म त यस्तो ढोका यस्तो लागेर पो त, ढोका यस्तो लागेर पो त।
ए यता ढोका यस्तो लागेर, ए है हामी त चोर भनेर है।
ल उहाँ दिदीलाई चाहिँ सहयोग गर्न आउनु न दिदी, यता सहयोग गर्न आएको क्या, कहाँ चोर चोर भन्नुभएको तपाईँ क्या?
ल ए सहयोग गर्नु आउनुभएको, अनि चोर जस्तो खत्तै पस्नु भयो नि त।
ल हाम्रो सिके भाइ, भोजपुरे ब्रदर अनि किराँती युवाले पैसा पठाउनु भएको छ, 15,000 रुपियाँ छ ल तपाईँको घरको लागि है।
आमामामा, ल भुइँसरी पनि आमामामामामा। ल अनि यता चोर
तर तपाईँहरूले त्यसरी चोर भन्नु चाहिँ पाउनुहुन्न ल।
फेरि भुइँसरी नमस्ते,
जस्तो,
तपाईँ चोर होइन ल, कसरी चोर बुढा होइन?
चोर त चोरै हो, मिल्नु त मिलेछ क्या, चोर त चोरै हो, चोर बुढा चाहिँ हो
फेरि भुइँसरी
ढोका
होइन?
एकचोटि नमस्ते रे।
चाहिँ यताबाट रहेछ, म त ढोका यो जस्तो लागेर नि हेर्नुहोस् न, यस्तो रहेछ भने कहाँदेखि हुन्छ त अनि।
हो, ओहो हो हो, सही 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 सही।
ल है,
ल भुइँसरी फेरि पनि हेर्नु त, आमामामा हेर्नु, सहयोग लिएर आउनु पनि छ, भुइँसरी पनि गर्नु छ।
माफ गर्नु होला है, यताबाट निस्केको थियो।
सम्मान सरोड गर्छु म चोर बुढोलाई है त, अमृत सरलाई।
ल है।
ल धन्यवाद। सुशिला राई तामाङको घर निर्माणको लागि आज सहयोगी मन सहयोगीदाता अमेरिकाबाट सधैँ सहयोग गर्नुहुने है, अहिलेसम्म कसैको पनि छुटाउनु भएको छैन उहाँले। मिना तामाङ, अनु परियार लगायत चाहिँ कविता तामाङ, उहाँहरूको मात्रै होइन, आजदेखि हामीले जति पनि भिडियो बनाउँछौँ है, हरेक दुखी गरिब बिरामीहरूलाई सहयोग गरिराख्नुहुने, सधैँभर सहयोग गर्नुहुनेको नाम हुनुहुन्छ अमेरिकाबाट जिम्बा लामा र सुक्रानी लामा। उहाँहरूले अहिलेसम्म कहीँ कतै पनि छुटाउनु भएको छैन है सहयोग। 20,000, 30,000, 50,000, 60,000, 1 लाखसम्म सहयोग गरिराख्नुहुने सहयोगीदातालाई म जिम्मा लामा र सुक्रानी लामालाई धन्यवाद दिन चाहन्छु। अमेरिकाबाट हुनुहुन्छ भने हाल अस्ट्रेलियामा हुनुहुन्छ, यही चुलाचुली 5 बसोबास गर्नुहुने अस्ट्रेलिया पुग्नु भएको छ सम्झना राई, उहाँले 9,000 पठाउनु भएको छ हाम्रो सुषमा राईको हातमा र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जति पनि यो चुलाचुली 5 चपेटीमा चाहिँ सुशिला राई तामाङको घर निर्माणको लागि सहयोग गर्नुभएको छ, उहाँहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज फेरि सुशिला राईकोमा भाइरल चोर बुढा भनेर चिनिने है, टिकटक भाइरल चोर बुढा भनेर चिनिने चाहिँ अमृत राई आउनुभएको छ यति पैसा लिएर। हेर्नुहोस् है, अब मैले अस्ति पनि भनेको थिएँ, हेर्नुहोस् धेरै छन् सामाजिक सञ्जाल चलाउने, टिकटक चलाउने, तर चोर बुढाले टिकटकद्वारा यस्तै दुखी पीडितको घर बनाउनको लागि सहयोगको लागि त्यत्तिकै खटिराख्नु भएको छ। हेर्नुहोस्, आज श्रमदान पनि आउनुभएको छ। आज पेल्टीमारी 4बाट, इलामको पेल्टीमारी 4बाट चाहिँ उहाँहरूको ठाउँमा चाहिँ हरेक ठाउँ घर घर गएर झाडीहरू फाँड्दै सफा गर्दै चाहिँ आज फेरि सुशिला यता देख्नु सक्नुहुनेछ, सुशिला राई तामाङको घर निर्माणको लागि फेरि आइपुग्नु भएको छ। विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु र सुषमा हुनुहुन्छ मेन यहाँ चाहिँ भूमिका गर्नुहुने, यस्तो यस्तो छ यहाँ चाहिँ एकदमै पीडित हुनुहुन्छ, एकदमै चाहिँ हात कुहिएर गइसकेको छ र उहाँको उपचार गरौँ भनेर चाहिँ सुषमा राईले चाहिँ को पहलबाट आज यो काम भइरहेको छ र सम्पूर्ण देश विदेशमा सहयोग गर्नुहुनेलाई पनि सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। ल आउनु त सुषमा राई, यता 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 आउन, काम गरेको कहाँ त्यो बसेर हुन्छ, काम पो गर्नुपर्छ त अब। सुषमाले भने तान्नुपर्छ, मोटो भयो। र नमस्कार हजुर, नमस्कार।
हो नमस्ते नमस्ते।
तपाईँको त नाम परिचय पनि भनिराख्नु पर्दैन होइन, अहिले चोर बुढा भनेपछि संसारले चिन्नुहुन्छ, देश विदेशमा चिन्नुहुन्छ होइन,
हजुर, संसारले चाहिँ होइन, दुई चारजना साथीभाइहरूले चाहिँ चिन्नुहुन्छ।
होइन चिन्नुहुन्छ। तपाईँ जस्तै अब एउटा सामाजिक सञ्जाल टिकटक चलाउनुहुन्छ होइन, त्यो टिकटकबाट चाहिँ तपाईँ चाहिँ देखेँ मैले, जो म चाहिँ यस्तो फेरि म चाहिँ देखेको कुरा मात्रै भन्छु है, धेरै छ सामाजिक सञ्जाल चलाउने, टिकटक चलाउने, तर हाम्रो गिबिना सिस्टर भयो, तपाईँ भयो चाहिँ गरिब दुखीलाई चाहिँ सेवा गरिरहेको, चाहिँ सहयोग गरिरहेको देख्छु नि तपाईँलाई, कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर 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 हजुर। म एउटा सेवा भन्दा पनि यो मानवताको धर्म हो होइन।
हो हजुर
र अहिले म अलिकति बिजी पनि छु र आज श्रमबार, हाम्रो श्रम गर्ने दिन, श्रम पनि लागिरहेको छौँ र हाम्रो झापा बोर्डरदेखि माथि हामी पदम चौतारासम्म हामीले चाहिँ बाटो पनि सफाइ गरेर आयौँ होइन।
हजुर हजुर,
र अहिले हामी यहाँ उहाँ आन्टीको चाहिँ घरको लागि पनि आएको छौँ र सहयोग पनि अब थोरै, अब धेरै त सकेन, 15,000 रुपियाँहरू हाम्रो सिके ब्रदर, त्यसै गरी हाम्रो किराँती युवा ब्रदर र त्यसै गरी हाम्रो भोजपुरे ब्रदर हुनुहुन्छ।
सहयोग पनि दिनुभयो, कति दिनुभयो सहयोग? को कोले पठाउनु भएको थियो? हजुर हजुर,
उहाँहरू भनेको एउटा टिकटकबाटै नै मैले चाहिँ यसरी उठाएर ल्याइदिएको हो।
हो हो, एकदमै एकदमै,
उहाँ आन्टीको चाहिँ छिटै नै घर बनियोस् र भरिसकेको दसैँ अगाडि नै बनियोस् भन्ने चाहिँ हाम्रो चाहना थियो।
हो हो हो, एकदमै एकदमै
तर के यो आन्दोलनले गर्दाखेरि अलिकति होइन, त्यो कारणले गर्दाखेरि अलिकति यो भयो होइन।
एकदमै एकदमै,
र अर्को कुरो भनेको चाहिँ अहिले म विशेष अलिकति टाइटमा छु, कामको टाइटमै छु, दुखी पीडितहरूलाई सपोर्ट गरेर हिँडिरहेको छु।
हो हो, हजुर
अस्ति जेन्जीमा परेका आन्दोलनका साथीभाइहरूलाई होइन यसो अलिअलि रकम सपोर्ट गर्दै हिँडिरहेको छु।
हजुर हजुर, हो हो,
त्यही छ। अब श्रमबाट चाहिँ होइन हामी सबैजनालाई देशमा व्यापक श्रम गरौँ, आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो देश आफै बनाऊँ होइन त।
हजुर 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 हजुर। तपाईँलाई कतिको सन्तुष्टि मिलिरहेको छ अहिले गरिब दुखीलाई सेवा गर्नु पाउँदा होइन?
सन्तुष्टि भन्दा पनि सन्तुष्टि त हामीलाई चाहिँ अति नै गर्नेलाई चाहिँ सन्तुष्टि हुन्छ।
हजुर,
तर कस्तो हुन्छ भने कतिपय चाहिँ तालीभन्दा गाली बेसी आउँछ, त्यो चाहिँ हो।
हो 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 हो, त्यो त आइ नै रहेको छ होइन, सबैलाई आउँछ, राम्रोलाई पनि आउँछ, नराम्रोलाई पनि आउँछ, मान्छेको चित्त बुझाउन सकिँदैन संसारमा हो।
त्यो त कहिले पनि सकिँदैन रहेछ।
त्यस कारणले गर्दाखेरि तपाईँ लगायत हाम्रो चाहिँ टिकटक गिबिना मगर तपाईँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, किनकि हजुर टिकटक चलाउनुहुन्छ, त्यो टिकटकबाट आएको केही सहयोगले पनि तपाईँहरूले बाँडिराखेको देखिन्छ है, लत्ता कपडादेखि लिएर खाद्यान्नकोदेखि लिएर।
हजुर, एकदम thank you so much. हजुर, अब यस्तो छ, अब लत्ता कपडा खाद्यान्न जे आवश्यकता छ उहाँहरूलाई त्यो आवश्यकता पुरा गर्ने हो।
हजुर हजुर हजुर
र अब चाहिँ यो दसैँ लागेको छ, यो दसैँमा चाहिँ मेरो सोचाइ के छ भने अझै उहाँहरूलाई चाहिँ दुखी पीडितहरूलाई चाहिँ घरमा चाहिँ होइन यो दसैँमा चाहिँ चुल्हामा आगो बल्ने सामान चाहिँ बनाउँछु भने
हजुर हजुर। सुशिला राईको घरमा पनि चुल्हा आउने आगो बल्छ त?
बोल्छ, बोल्छ, 100% बोल्छ, किन बोल्दैन, बोल्छ।
बाबा, यो हो नि त मानवता भनेको, यो हो धर्म भनेको।
र अरू यहाँ सुशीलाको मात्रै नभएर अरूकोमा पनि बोल्छ। जो जो दुखी पीडितहरू छ होइन 100% साथ सपोर्ट हुँदैछ, उहाँहरूलाई पनि यो दसैँको लागि चामलहरू केही रकमहरू बाँड्दैछु होइन, एकदमै 100% बाँड्दैछु।
एकदमै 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 एकदमै। दर्शकबिन, मैले सधैँ भन्ने गर्छु नि, मन्दिरमा लगेर बोका काटेर खर्च गर्दैमा पुण्य कमाइँदैन, पुण्य कमाउनु छ। हाम्रो भाइरल चोर बुढा भनेर चिनिने अमृत सर जस्तै काम गर्नुहोस्, तब त पुण्य कमाइन्छ। हेर्नुहोस्, आज हाम्रो अमृत सरले सुशिला राई तामाङको घरमा आएर यति सहयोग गर्नुभएको छ। त्यो 15,000 पठाउनु हुनेलाई पनि म सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँले 15,000 पठाएको उहाँको जीवनमा 15 लाख जति नै हो र धन्यवाद दिन चाहन्छु हजुरलाई पनि है त।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। र विशेष गरी सुषमा राईले, ए हुन्छ आउँछु ल, विशेष गरी सुषमा राई हुनुहुन्छ यहाँनिर। हाम्रो चोर बुढा भन्ने त अब भाइरल चिनिन्छ होइन, काका हो होइन, उहाँलाई लगायत चाहिँ सम्पूर्ण सहयोगी दादाले के भन्न चाहनुहुन्छ?
चिन्छु। सम्पूर्णमा नमस्ते भन्न चाहन्छु। जति पनि हाम्रो देश विदेशमा छरिनुहुने सम्पूर्ण मेरो आफन्तजनहरूले यति धेरै माया सपोर्ट गरेर हामीलाई सहयोग गरिदिनु भएको छ होइन, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
अनि हाम्रो अस्ट्रेलियामा अहिले हाम्रो दिदी बस्नुहुन्छ एकजना सम्झना, उहाँले पनि हाम्रो भाउजूलाई सहयोग गरिदिनु भएको छ 9000, उहाँलाई पनि एकदमैदेखि हृदय नै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
अनि तपाईँहरूको यो सानो सानो सहयोगले गर्दाखेरि होइन आज हामीले उहाँको जिन्दगी पनि ल्याउन सफल भयौँ होइन, हात पनि राम्रो भयो र घर पनि यतिसम्म चाहिँ बनाउन हामी सफल भएको छौँ। यो सब तपाईँहरूको के भन्नु होइन, तपाईँहरूको सहयोगले गर्दाखेरि यहाँसम्म हामी पुग्न सफल भएको छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। म यहाँबाट धेरै चाहिँ बोल्न चाहन्न, हाम्रो काकाले भने जस्तो भरे फेरि गालीको वर्ष त आउँछ कि, छोटो मिठो बोल्छु। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी हाम्रो सुषमा राईले नै यहाँबाट पहल गर्नुभएको थियो, यो चाहिँ सुशिला राईको यस्तो यस्तो छ भनेर, समस्या छ भनेर। सुषमालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु है। र सुषमा, यी आज दसैँ अगाडि नै बनिसक्ने भएन, पेल्टीमारी 4बाट चाहिँ, इलामको पेल्टीमारी 4बाट चाहिँ यस्तो श्रमदाताको जन्म भएको छ। हेर्नुहोस् यहाँनिर उहाँहरूको आज यहाँ मात्रै होइन, हेर्नुहोस् है, उता देखाउनु ल, उहाँहरूलाई देखाउनु। आज यहाँ मात्रै होइन, हेर्नुहोस् उहाँहरूले आफ्नो ठाउँ आफ्नो गाउँ सबैतिर घर घरको आँगन आँगनमा गएर त्यो झाडीहरू सबै काटेर है, फोहोर मैलाहरू चाहिँ सबै चाहिँ फोहोर मैलाहरूलाई सफा गरेर स्कुलको अगाडि चाहिँ त्यत्रो ठुल्ठुलो चाहिँ झारहरूलाई काटेर सफा गरेर ओहो लड्नु भयो त।
सफा गरेर आज सुशिला राई तामाङको घर निर्माणको लागि पनि पेल्टीमारी चुलाचुली 4 पेल्टीमारी स्थितबाट यहाँ आइपुग्नु भएको छ। हेर्नुहोस्, श्रम गर्नको लागि हेर्नुहोस्, विशेष गरी हाम्रो कुमार राई सर हुनुहुन्छ र यहाँ सबैजना हुनुहुन्छ है। भुपु आर्मी
सम्पूर्ण श्रमदाता।
हेर्नु, भुपु आर्मी पनि हेर्नुहोस् यसरी श्रममा खटिराख्नु भएको छ। हजुरलाई म सल्युट गर्न चाहन्छु। कसरी गर्छ सल्युट? यसरी होइन, ओ यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो है। र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरको परिचय भनिदिनुहोस्।
मेरो नाम काजीमन राई, चुलाचुली 4 शान्ति चोक।
हजुर हजुर हजुर
अहिले हामी यहाँ लगभग कति 4 हप्ता 5 हप्ता भयो होला यहाँनिर काम गरिराखेको।
हजुर हजुर, श्रम गरिराख्नु भएको है। हेर्नुहोस्, अब कतिको तपाईँ इच्छा सन्तुष्टि हुनुहुन्छ श्रम गर्दाखेरि, कतिको खुसी हुनुहुन्छ?
अहिले म खुसी छु किनभने मान्छेलाई सहयोग गर्नु पाउँदा खुसी नै हुनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
अरू जो कोही पनि आएर यहाँनिर सघाउनु सक्नुहुन्छ, श्रम गर्नु सघाउनु सक्नुहुन्छ। तपाईँहरूको मिडियाबाट यहाँनिर अहिले यसो हामी हेर्छौँ, हामी तलबाट आइरहँदा पनि यहाँनिर खासै खासै यहाँको मान्छेहरूले, यहाँको बासिन्दाहरूले रुचि नदेखाएको देख्दा चाहिँ अलिकति दुःख लागेर आउँछ।
हजुर हजुर हजुर, दुःख लागेर आउँछ। तर अब सुरु सुरु हो नि त, भर्खर तपाईँकोबाट अभियान सुरु भइरहेछ, भर्खर तपाईँहरू जन्मिनु भयो त्यहाँ ठाउँबाट। अब यहाँ तपाईँहरूकै चाहिँ सरसल्लाह पक्कै पनि तपाईँहरूको अभियानमा जोडिनुहुन्छ होला होइन, आशा छ हो।
आशा गरेको छौँ।
त्यस कारणले तपाईँलाई पनि म सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद सर।
हेर्नुहोस्, तपाईँहरू यस्तैले त्यो श्रम गरिराख्दा तपाईँहरूको गाउँबाट श्रमदान श्रम चाहिँ जन्म भयो, जिल्ला जिल्ला सहर सहरमा श्रमदाताको जन्म भयो भने नेपाल अधिराज्यभरि सफा हुन्छ, हो कि होइन भन्नुहोस् त?
हजुर, बनाउनुलाई धेरै समय लाग्दैन।
हो हजुर, एकदमै एकदमै
नेपाल बनाउनुको लागि धेरै समय लाग्दैन।
एकदमै एकदमै हेर्नुहोस्,
सबै यसरी जुटिए।
हो हेर्नुहोस्, यहाँ पूर्व चाहिँ आर्मी हुनुहुन्छ होइन, देखि लिएर यहाँ दाजुभाइहरू हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूले मसला घोलिरहेको प्रत्यक्ष तपाईँले देखाइरहेको छौँ। हेर्नु, श्रम गरिराख्नु भएको छ। आज दुखी गरिबको लागि चाहिँ एउटा लट्ठी बनेर हिँडिराख्नु भएको छ। उहाँहरूलाई म सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, किनकि यस्तै गर्नुपर्छ त, सहयोग गर्नुपर्छ यस्तै गरिब दुखीको घर बनाउनका लागि। र हाम्रो सहकर्मी मित्र पनि आइपुग्नु भएको छ, बिक लिम्बू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र नमस्कार हजुर, हजुरको परिचय फेरि भनिदिनुहोस्।
नमस्ते हजुर, बासु लिम्बू म चाहिँ होइन, म चाहिँ चुलाचुली 4 हो स्थानीय म चाहिँ।
हजुर हजुर हजुर, यहाँ श्रम गर्नु आउनुभयो सुशिला राईको घर निर्माणको लागि होइन, कतिको तपाईँलाई दुखी गरिबलाई सहयोग गरिराख्दा, श्रम गरिराख्दा कतिको तपाईँलाई चाहिँ खुसी भइरहेको छ तपाईँको मन?
हजुर हजुर, म त एकदम उ छु नि, ह्याप्पी छु कि खुसी। म त जहिले पनि शनिबार चाहिँ होइन, जहिले आउँछु, मेरो काम छ घरमा होइन, म जहिले पनि एक जस शनिबार चाहिँ एक दिन चाहिँ पुरा फुल हो श्रमदानमा आउँछ क्या।
हजुर हजुर हजुर, ओहो हो हो
अब म अस्ति अब माथि आज बाटो हुँदा हुँदा हामी यता आएको नि त, अब कतिपय साथीहरू गयो होइन, फर्केर हामी चाहिँ त्यहाँबाट अब 3जना 4जना छौँ होला आएको होइन।
ओहो ओहो ओहो
तर म चाहिँ एक दिन चाहिँ फुल्ली हो यहाँ श्रमदानमा आउँछ, एकदम ह्याप्पी लाग्छ, मलाई खुसी लाग्छ।
ओहो, बिग्दै ओ बिग, खोल्नु न क्यामेरा खोल्नु त।
खुसी लाग्छ हो त्यो म चाहिँ होइन।
हजुर हजुर, खुसी लाग्छ तपाईँलाई एकदमै है।
खुसी।
तपाईँहरू अहिले श्रमदानको लागि चुलाचुली, इलामको चुलाचुली 4 पेल्टीमारीबाट कति कति वडाबाट, कति कति ठाउँबाट, कुन ठाउँबाट आउनुहुँदैछ?
अहिले हामी खासमा 4बाट आउँदैछौँ अलिक धेरै चाहिँ, अनि उता 3बाट हुन्छ, यता 5बाट त सायद छ, 5बाट छ हुन्छ, एकजना होला।
हजुर, 5बाट एकजना हुनुहुन्छ, उहाँलाई विशेष गरी म सोध्न चाहेँ, यता आउनुहोस् त। नमस्कार, मेरो अङ्कल पनि हो होइन, र हजुरको नाम बताइदिनुहोस् एकचोटि।
नमस्कार हजुर, नमस्कार। मेरो नाम उत्तर राई हो।
चुलाचुली 4 पेल्टीमारी इलामबाट चाहिँ श्रमदानको एउटा चाहिँ ग्रुपै आयो है। तपाईँहरूको चुलाचुली 5मा चाहिँ एक्लै ढेँडो जस्तो एक्लै तपाईँ किन आउनुभयो त?
हजुर हजुर। होइन, आज यहाँ
ए अर्को पनि छ, अरू पनि हुनुहुन्छ? ए तपाईँ पनि हुनुहुन्छ? ए यता आउनु त तपाईँहरूको 5मा अलिकति कमजोर भयो जस्तो छ।
5मा
हामी पाँचको को को छौँ?
लु परिचय
दुईजना।
दुईजना छ।
एकचोटि बताइदिनुहोस्।
मेरो चाहिँ आयुष लिम्बू हो।
हजुर
म चुलाचुली 5बाट पहिले पनि आएको थिएँ र अहिले पनि आएको छ।
हजुर,
अब हामी दुईजना
दुईजना मात्रै हुनुहुन्छ, किन
हजुर, दुईजना छ, अरू होइन, एकजना भाइ हुनुहुन्थ्यो, उता जानुभएको थियो नि त 4 नम्बरमा, उहाँ चाहिँ कता जानुभयो।
अलिक जन्मिनुको लागि गाह्रो गाह्रो भयो कि हो?
चुलाचुली 5मा छनु त छ युवाहरू, तर अहिले यो चाडबाडको मुखले गर्दाखेरि चाहिँ
हजुर,
6-7 जना चाहिँ छ होला हौ।
मिल्छ त्यसरी भन्न ल मिल्दैन।
होइन होइन मिल्दैन।
पछि काट्नु होइन होइन, छैन।
त्यो चाडबाडले गर्दाखेरि कोही कहाँ कोही कहाँ गएको छन्। अब हामी चाहिँ फ्री नै थियौँ र हामी आएको हो। पहिले पनि हामी हिँडिराखेको यो काम, सहयोगी कामहरू हामीले गरिराखेको, त्यसले गर्दाखेरि चाहिँ हामी आएको छौँ।
हजुर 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 हजुर,
अब सबै मिलेर गरौँ भन्ने कुरो हो।
चुलाचुली 5बाट के श्रमदाताहरूको जन्म हुन्छ या हुँदैन?
अवश्य हुन्छ नि, किन हुँदैन, हुन्छ। आउने भावीहरू छन्, हुँदैछन्, हुन्छ, नहुने होइन, हुन्छ।
हो हो,
तर अहिले चाहिँ शोभा हामी छौँ होइन। अब आउने भावीहरूलाई पनि हामीले गरेको कामहरू देखेर चाहिँ फलो गरेर भाइहरू अगाडि बढ्छन् जस्तो लाग्छ मलाई चाहिँ होइन, चुलाचुली 5बाट पनि।
के छ तपाईँको विचारमा? चुलाचुली 5बाट दुईजना मात्रै हो श्रमदाता, जन्मन्छ जन्मिँदैनन्?
होइन दुईजना होइन, अहिले 5-6 जना चाहिँ भएको छौँ। कोही भाइहरू चाहिँ अब कामको सिलसिलामा दमक जानुभएको छ। एकजना भाइ चाहिँ उतै 4 नम्बरमा आज उहाँहरूसँगै नै जानुभएको थियो एकजना भाइ, अनि यता दुईजना तिनजना, जम्मा तिनजना चाहिँ खोइ कता जानुभयो आज, त्यो कामको सिलसिलामा होला आउनु भएन।
हजुर, जस एउटा पेल्टीमारी 4बाट चाहिँ, इलामको पेल्टीमारी 4बाट चाहिँ अहिले हामीलाई शिक्षा दिइरहेको छ नि त होइन?
हो त,
यसरी नै चाहिँ श्रमदाताले चाहिँ काम गर्नु पर्दो रहेछ। श्रम गरेपछि गरिब दुखीको एउटा एकछिन गरिब दुखीको लागि एउटा चाहिँ लट्ठी नै हुँदो रहेछ भन्ने एउटा सबक सिकाएको छ नि त पेल्टीमारी 4बाट होइन?
एकदम हो त। पेल्टीमा 4 भनौँ 3 भयो होइन 5 भयो। अनि सबैभन्दा ठुलो कुरो त हाम्रो हर्क साम्पाङज्यूको चाहिँ यो भनौँ सुरुवात उहाँले गर्नुभएको श्रमदान, उहाँ विशेष त उहाँ हाम्रो हर्क सरलाई पनि अब मेयरज्यू धेरै धेरै धन्यवाद।
हजुर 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 दिन चाहनुहुन्छ।
उहाँले चाहिँ हाम्रो संसारभरिको भनौँ युवाहरूले एउटा बाटो देखाइदिनु भएको छ।
हजुर हजुर। अब कति महिना कति वर्षसम्ममा तपाईँहरूको चुलाचुली 5मा चाहिँ श्रमदाताको एकमुष्टमा श्रमदाताहरू जन्मिन्छन् त?
अब छिटै नै हुन्छ होला हौ, यता पनि भर्सक बुझ्नु हुँदैछ अलिअलि अब होइन, हाम्रो गाउँ ठाउँको साथीभाइहरूले पनि।
एक वर्ष जस्तो लाग्छ होला। कुमार सरलाई सोध्न चाहेँ। कुमार सर, तपाईँको यहाँ सुन्नुहोस्, पेल्टीमारीबाट चाहिँ तपाईँको एउटा ग्रुपै एउटा अघि मैले हेर्दाखेरि लगभग 100 जना जति थियो होला,
कस्तो 100 जना हो, 100 जनाभन्दा माथि थिएन।
माथि थियो र?
कस्तो
कति महिना कति दिनमा तपाईँले यो चाहिँ जन्मियो भनौँ, जुटाउनु भयो त यस्तो ग्रुप चाहिँ तपाईँले?
यो यस्तो हो, अब सुपुत्र रूपले उहाँहरूको इच्छाले आउनुभएको छ। कतिले पानी दिनुहुन्छ, कतिले खाजा। विशेष गरी सहयोगी मनकारीहरू चाहिँ हाम्रो सिके शेर्पा होइन, प्रहलाद राई, किराँतेवा जेडी भाइ, जिगु विशाल, जस्तै हाम्रो देवराज आङदेमे, कृष्ण आङदेमे होइन, कृष्ण आङदेमे, विमला हाङसुरुङबा, सहयोगी मनहरू हुन्छ नि।
ओहो,
सहयोगी मनहरूको नाम चाहिँ अब हाम्रो वडा नम्बर 4 का 2 का हर्क सुब्बा होइन, र सन्तोष बुढाथोकीहरूले ल सबै पानी ल्याउनु गएको।
अमितलाई नजानु भन्नु त।
र सबैजनालाई चाहिँ म के भन्न चाहन्छु, सहयोगी मनकारीको अझै पनि कतिजनाको नामहरू चाहिँ छुटेको छ होला होइन, छुटेको छ होला। र किराँती युवाहरू सबैलाई चाहिँ म एकमुष्ट नमन भन्न चाहन्छु। अहिले चाहिँ हाम्रो ऐना पोखरीको चाहिँ आर्थिकले गर्दा रोकिएको छ सिमेन्ट।
रोकिएको छ, त्यो अवश्य पुरा हुन्छ, किनकि तपाईँलाई 3 करोड नेपालीले हेरिराख्नु भएको छ, देश विदेशबाट हेरिराख्नु भएको छ।
अब हजुर हजुर
तपाईँको संरचनाको लागि पक्कै पनि एक चाहिँ खाजा खाने पैसा छुट्याएर पनि संरचनाको लागि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आश छ।
होइन, अब जति पनि साथीहरूले सहयोग गर्नुहुन्छ उहाँहरूको चाहिँ शिलालेखमा नाम बस्छ।
हजुर,
तर अहिले चाहिँ हाम्रो चाहिँ कस्तो भने त्यो निकै ठुलो बनाएको छ क्या। अस्ति यही सामाजिक सञ्जालदेखि ज्येष्ठ नागरिक चौतारा बनाइसकेको छौँ। र अब टिकटक पार्क बनाउँछ अलिकति चाहिँ आर्थिकले अहिले चाहिँ गर्दाखेरि चाहिँ अहिले चाहिँ दसैँ चाडबाड लागेको कारणले गर्दाखेरि झापादेखि ऐना पोखरीसम्म बाटो सफा गऱ्यौँ, माथि पदम चौतारा भन्नेसम्म चाहिँ मङ्गलन चोकसम्म चाहिँ हामी सफा गऱ्यौँ। सबैजना सहयोगी मनकारीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, सहयोग गरिदिनु भएको छ। अहिले पनि ज्येष्ठ टिकटक पार्क चाहिँ अलिकति आर्थिकले गर्दा रोकिएको छ। तपाईँहरूको चुलाचुली जस चाहे झापा होस् जहाँसुकै पनि आवश्यकता परेको बेलामा चाहिँ हामीलाई भन्नुहोला, हाम्रो चाहिँ श्रमदान गर्न आउनेछौँ। यहाँ पनि हामीले चपेटी पनि हाम्रो मेन कारण चाहिँ जस्तो अब इटरी न्युज हाम्रो बिक्कु सर र खेम देवान सम्पूर्णले गर्दा चाहिँ यो हामी जोडेको कारणले चाहिँ यो घर कम्प्लिट गरेर चाहिँ बिदा गरौँ भन्ने चाह छ। तर यो तिहार अगाडि चाहिँ हुन्छ होला, दसैँ अगाडि चाहिँ नहोला जस्तो देखियो होइन, वास्तविक भन्नुपर्दा होइन, त्यस्तो अवस्था देखेको छ। किनकि यहाँको काठ पात माथि पनि आइसकेको छैन। अब यो इँटा यो ब्लक चाहिँ एकैचोटि जोड्नु मिल्दैन नि त, बिस्तारै पार्ट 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 जोडेको कारणले ढिलो भएको छ।
काठपात लगभग
नभए सुइया जोड्ने भन्दा यो त 2 दिनमा छ्याप भइसक्छ। सबैजना चाहिँ म के भन्न चाहन्छु भने होइन, टिकटक पार्कमा चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ म अझै पनि तपाईँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
नम्बर भनिदिनुहोस् तपाईँको,
मेरो 98526389 9, 98526389 9, हाम्रो अमृत राई चोरबुढो भन्छ टिकटकमा, मेरो माइला भाइ हो, उसलाई पनि सम्पर्क गर्दा हुन्छ भन्दै म यता बिदा हुन चाहन्छु।
फेरि नभन्नु। पक्कै पनि दर्शकबिन, पक्कै पनि उहाँहरूको संरचना बन्दैछ, त्यसमा तपाईँले खाजाको छुट्याएर केही सहयोग गर्नुभयो भने सधैँभरि तपाईँको नाम अटल अमर रहनेछ पनि भन्न चाहन्छु।
अब उता
र हेर्नुहोस् यहाँ
माथि
धमाधम काम गरिराख्नु भएको छ। हेर्नुहोस् यहाँ चाहिँ उहाँहरूले एकदमै काम गरिरहेको तपाईँलाई देखाउन सक्छु है। आज थोरैले पठाउनु भएको थियो सहयोग, त्यो सहयोगले ठुलो काम भएको छ।
यहाँ सिमेन्टी किन्नुदेखि लिएर ब्लक किन्नुदेखि लिएर ढुङ्गा किन्नु, बालुवा किन्नु, गिटी किन्नुसम्म चाहिँ तपाईँहरूको सहयोगले पुगेको छ भने आज पेल्टीमारी 4बाट श्रमदाताहरू आएर श्रम गरेर चाहिँ यहाँ यत्रो हजुर ए 4 र 5, 5बाट पनि आउनुभएको छ। आएर चाहिँ यहाँनिर हेर्नु श्रम गरिरहेको प्रत्यक्ष दृश्यमा तपाईँलाई देखाइरहेको छु। यसरी नै मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ है, श्रम गऱ्यौँ भने आफ्नो आफ्नो जिल्ला आफ्नो आफ्नो ठाउँबाट श्रम गऱ्यौँ भने पक्कै पनि एक दिन नेपाल अधिराज्यभरि सफा हुनेछ। आज पेल्टीमारी 4मा जस्तै श्रमदाताले सफा गर्नुभयो है, अब तपाईँको जिल्लामा एक दिन, हप्ताको एक दिन मात्रै सफा गरियो भने सबै जिल्ला सबै ठाउँमा सफा गरियो भने नेपाल अधिराज्यभरि सफा हुनेछ, नेपालै सफा हुनेछ। हेर्नु, श्रम भनेको, श्रमदान भनेको कति अमूल्य चिज रहेछ, कुरा रहेछ भने स्पष्ट स्पष्ट छ यहाँनिर हेर्नुहोस्। आज यी सधैँभरि झुप्रोमा बस्ने, चाहिँ सर्प छिर्ने, चाहिँ मकैको भाटाकोमा बस्ने, पानी चुइने घरमा है, त्यस्तो ठाउँमा बसेर जिन्दगी गुजारा गरिरहेका घर निर्माणको लागि श्रमले आज उहाँहरूलाई तानेर उठाएको छ। खाल्टोमा लडेको मान्छेलाई तानेर चाहिँ उकालोमा ल्याएको छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र जति सुशिला राई तामाङलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।